देखाउनु पनि डर्दैन।
भएन।
यो अलिकति खराब यो क्या पाक्कै छैन हौ।
7 बजेर 36 मिनट भएको बेलुकीको, भनेपछि साथ सन्डे 12 जुलाई, 12 जुलाई हो आज। 7, 7:30 बजे हामी दबारदेखि चिसापानीको यात्रामा 5वटा ट्र्याक्टर, 2वटा बोलेरो अनि अगाडि एउटा जेसिबी। बर्खा भएकोले जेसिबीले बाटो बनाउँदै जाँदैछन्। अनि 5वटा ट्र्याक्टर टनाटन 4देखि 5 टनसम्मको भारी बोकेर हामी उकालो लाग्दै गरेको। बर्खा भएकोले यहाँ भल पानी आउँदै गरेको। ल दुईजना लोड फोर ट्र्याक्टर भएर टाउको लगभग 55 लगभग 1 सेन्टिमिटर जति चाहिँ, 1 फिट जति चाहिँ बाटोको अगाडि बढ्यो। यस्तो भल पानी बगिरहेछ। ट्र्याक्टरको भाइहरू यसरी नै सधैँभरि बर्खा लागेपछि हिँड्ने गर्छन्। जम्बल, बेल्चा, दुईजना ड्राइभर भाइहरू खौला
घर नाच्न
ल मोटु भाइ हान्देऊ न त डान्स।
देखाऊ। भयो।
यो चाहिँ लगभग हाम्रो यो बाटोमा हिँड्ने बर्खायामको बाटोको दैनिकी जस्तै हो। सधैँभरि बाटो बिग्रिने, बनाउने।
ओठ लगा केटा हो।
पाखा चढे।
ओठ लगा न, ओठ लगा।
ल अहिले अर्को ट्र्याक्टर आउँछ। पानी बगेको बगेकै छ। यहाँ माथिबाट ठुलो छाङ्गाबाट भल पानी चाहिँ रहेको छ। अझै पाँचवटा ट्र्याक्टर मात्र। एकले अर्कालाई यसरी समूहमा हिँड्दा चाहिँ साह्रै सजिलो, एकले अर्कालाई सघाउने रमाइलो हुने। अब भएन भएन, अब ठेल्ने। हेलो, दुईवटा ट्र्याक्टरहरू निस्क्यो, अब तिनवटा बाँकी छ। अब यसको पालो, त्यसको पछाडि तिनवटा छ, दुईवटा छ, जम्मा पाँचवटा ट्र्याक्टर। जेसिबीको भाइहरू पनि आएछ। यो चाहिँ यो भाले गाडी भन्दो रहेछ। यो चाहिँ फसेन, यस्तो अप्ठ्यारो ठाउँमा फसेन, नफस्ने गाडीलाई चाहिँ भाले गाडी। जुन दिन जुन ट्र्याक्टर फस्दैन त्यो त्यस दिनको भाले गाडी। आजको भाले गाडी यो पहिलो भाले गाडी। अब अर्को गाडी यो पनि हाँकेर आयो, ठेल्नलाई तयार हाम्रो भाइहरू। यसले चारवटा, यो चौथो नम्बरमा हिँड्ने गाडी, त्यसपछि एउटा रातो गाडी। यहाँ प्रायः सबै जोन डियर 5310। हेलो, चाहिँ अलिक यो निस्किन नसक्ला। यो चाहिँ रातो ट्र्याक्टर, यो महिन्द्राको गाडी हो। यो चाहिँ सबैभन्दा पछाडि छ, यो महिन्द्राको गाडी हो। यो बाटोमा रातो भाले भनेर निकै फेमस, यो एउटा मात्र रातो गाडी, अरू सबै जोन डियरको भएर हरियो कलरको। यसलाई निस्कन गाह्रो पर्ला। यसै तरिकाले निस्क्यो। माथि भित्तै हान्नु। निस्किसक्यो, निस्क्यो। म अर्को ट्र्याक्टरमा चढेँ। गुरुजी मोटु।
शिरफुल राम्रो
ट्र्याक्टर म्युजिक।
आकाश राम्रो।
बाटो बिग्रेछ, बाटो बिग्रेछ, सबैले रमाइलो। यहाँ बाटो बिग्रेर एउटा दुईवटा बोलेरो खलासी गर्नु पऱ्यो। अब म नि मेरो भिडियोलाई यहीँ इन्ड गर्नु पऱ्यो। यहाँ दुई आधार यो बोलेरो हाम्रो, यसमा म अब मान्छे नभएर म उता बोलेरोमा बस्नु पऱ्यो ल। मोबाइल राख्ने ए भिडियो डिलिट नगर्दा ल। हाम्रो भाइ तुफान चामलिङ, हाम्रो मेरो भिडियोको इन्डमा हाम्रो ड्राइभर भाइ। कति भयो भाइ तिमीले ड्राइभिङ गरेको, लाइनमा हिँडेको? टन्नै भयो है। पहिल्यैदेखि पढ्नु छोडेर है, पढ्नु छोडेर हाम्रो भाइले चाहिँ ड्राइभिङलाई गर्नु थाल्यो। ल, thank you so much watching my video.